म फेरि पनि भन्छु, यहाँ युवा एकदमै उत्तेजित हुनु हुँदैन। नेपालको कपी पेस्ट, सर्कमस्टान्सेसको कपी पेस्ट होला, तर मुभमेन्टको कपी पेस्ट गर्नु हुँदैन। तोडफोड भन्ने त्यो राजनीति हामीले पछि छोडेर हामी अगाडि बढ्ने पार्टी हो। तोडफोड, मान्छेलाई खेद्नु, पहाड छोड, यो सब नाराहरू गर्नु हुँदैन। अब एउटा युटर्न गरेर उहाँले त उहाँहरूको एउटै मुद्दा छ, डेभलपमेन्ट बङ्गालसँग मिलेर भन्ने। त्यो कन्भिनियन्टली भुलेर जाति एकीकरण भन्ने जुन चाहिँ हामी आईजीजेएफले एउटा जाति एकीकरणको प्लेटफर्ममा हामीले पार्टी फर्म गरे, हाम्रो जाति एक हुनुपर्छ भन्ने, त्यो जाति एकीकरणको हाम्रो पन्चलाइन उहाँहरूले बरो गर्नुभयो त्यो दिन। यो तोडफोड त्यो पाराले होइन। म चाहिँ युवाहरूलाई के आह्वान गर्छु, नेपालमा त थ्रु ब्यालेट बक्स सरकार हटाउन सकेन नि त। त्यहाँको सरकार एकदम एन्ट्रेन्स थियो, एउटा माफिया जस्तो थियो। यो तिनजना जुन चाहिँ मैले नामहरू लिएँ, तिनजना नेताहरू, अरू पनि उनीहरूको सेकेन्ड जेनेरेसन लाइन पनि ठिक छैन, थर्ड पनि ठिक छैन हो, अनि फ्युचरै देखेको थिएन र त्यहाँ चाहिँ यो खालके एउटा मुभमेन्ट गर्नु पर्यो। तर यहाँ हाम्रो यहाँ त इलेक्सन जुन चाहिँ प्रोसेस छ, यसमा हामीले चेन्ज ल्याउनु सक्छ नि त युवाले। नेपालको कपी पेस्ट दार्जिलिङमा हुन्छ कि हुँदैन भन्ने टाइपको हो है। अब त्यसमा म के भन्छु, पहिला त नेपालमा जाउँ है, नेपालमा के भयो, किनभने हामीसँग बोर्डर टाँसिएकै ठाउँमा भएको, यो अब 25मा भएको, 24मा बङ्गलादेशमा पनि त्यस्तै युथले मुभमेन्ट गरेर सत्ता पल्टाएको थियो। तर बङ्गलादेशमा 24मा, 22मा फेरि श्रीलङ्कामा भएको थियो। र यो हाम्रो एरियामै यो क्या सबकन्टिनेन्ट, इन्डियन सबकन्टिनेन्टमा जुन चाहिँ साउथ एसियामा यस्तोहरू हुँदैछ। यसमा अब भाइ नेपाल, बङ्गलादेश र नेपाल चाहिँ अब हामीसँग टालिएको छ हो। नेपाल त झन् हामीसँग पुरापुरी टालिएको छ, हामी त नेपालकै एउटा एडजोइनिङ कन्ट्रीको एउटा हिस्सा हो है। अनि नेपालमा फेरि हामी जस्तै मान्छेहरू भएकोले गर्दा, खुनको नाता भएकोले गर्दा, अभियसली भाषा पनि एउटै भएकोले गर्दा है, अल्दो हामी भारतीय गोर्खाहरू हो, उनीहरू आफ्नो राष्ट्रको नेपालीहरू सब्जेक्टहरू हो, सिटिजनहरू हो, तर अभियसली त्यसको असर यता त पर्छ है। अब नेपालमा चाहिँ के भएको भन्दाखेरि अब यो जुन चाहिँ जेनजी मुभमेन्ट भयो, खासमा चाहिँ जेन जेड है, अब जेड जेनेरेसन भन्दो रहेछ है। अनि अब यो XYZ जेनेरेसनहरू सबैले चाल पाइसक्यो अहिले हो। अनि नेपालमा यो जेनजी रेभोल्युसनले चाहिँ एउटा इतिहासै रच्यो, किनभने यो वर्ल्डमा एउटा यो जेनेरेसनकोहरूले उठ्यो भने चाहिँ एउटा सरकारै फ्याँकिदिनु सक्छ, त्यो पनि एउटा बलियो एन्ट्रेन्स सरकार क्या। किनभने नेपालमा त्यो सरकार त्यसै सरकार कुर्सीमा बसेको थिएन। उनीहरू यो तिनजना नेताहरू ओली, देउवा, प्रचण्डहरूको म्युजिकल चेयर चल्थ्यो त्यहाँ, त्यो हामीले देखिरहेको थिएँ, दुःख लाग्दो थियो, तर उनीहरूलाई हटाउनु कसैले सक्दैन थियो है। अनि यो जेनजी भन्ने मुभमेन्टले एउटा वर्ल्डमा एउटा नयाँ इतिहास रच्यो कि एउटा युथ उठ्यो भने चाहिँ यस्तो हुँदो रहेछ भन्ने हो। अब तपाईँले यता हेर्नुभयो भने हाम्रो यो खरसाङकै तल नक्सलबाडी जो चिकन नेकमा पर्छ, त्यहाँनिर एउटा नक्सलाइट मुभमेन्ट उहिले भएको थियो, चारु मजुमदार र कानु सन्यालले। इनफ्याक्ट कानु सन्यालको दाजु त यहाँ पुष्परानी हाम्रो स्कुल खरसाङको स्कुलको हेडमास्टर प्रिन्सिपल हुनुहुन्थ्यो। अनि उनीहरूले पनि एउटा नक्सलाइट भन्ने मुभमेन्ट गरेर एउटा पेजेन्ट अपराइजिङ, एउटा टी वर्कर, टी गार्डन वर्करहरूको अपराइजिङ गरेर एउटा उनीहरूले पनि एउटा अक्सफोर्ड डिक्सनरीमा नक्सलाइट भन्ने वर्ड धरी पस्यो। त्यस्तो अन्त नक्सलाइट मुभमेन्टको प्रभाव अहिले पनि देशमा या संसारमा जग्गा जग्गा छ। धेरै दबिएर शोषित भएको मान्छेहरू, शोषणमा बसेको मान्छेहरूले चारु मजुमदार र कानु सन्यालको कसम खाएर उनीहरूले मुभमेन्ट गर्छ। चाहे त्यो छत्तिसगढमा होस्, त्यो मध्य प्रदेशमा होस्, महाराष्ट्रमा होस्, आन्ध्र प्रदेशमा होस्, अहिले पनि नक्सलाइट मुभमेन्टहरू छ है। र यो नक्सलाइट भन्ने मुभमेन्ट एउटा इतिहास रचेको मुभमेन्ट हाम्रो यहाँबाट थियो। फेरि ती अगाडि मेची पारी यो जेनजी भन्ने मुभमेन्ट एउटा होल सारा संसारले उठेर हेऱ्यो युवाहरू उठ्दाखेरि यस्तो हुन्छ भनेर। तर यो जेनजी मुभमेन्ट हुँदाखेरि मैले पहिला पनि भनेको थिएँ, एउटा न्यारेटिभ चलाइयो कि सोसियल मिडिया ब्यान गरेर सोसियल मिडिया ब्यानको खिलाफमा यिनीहरू उठेको युथहरू भनेर, यो वाट्सएप, फेसबुक, ट्विटर, इन्स्टाग्राम चलाउनु पाएन भनेर। तर त्यो चाहिँ गलत हो त्यो धारणा। यो जेनजी मुभमेन्ट चाहिँ यो सुदन गुरुङ भन्ने हामी नेपाल भन्ने अर्गनाइजेसनले पहिल्यैदेखि यिनीहरूको प्लानिङ थियो। उनीहरूले धेरै धेरै यो युथहरूलाई मोबिलाइज गर्दै थियो। अनि उनीहरूले यो धेरै सोसियल मिडिया, इन्टरनेट उनीहरूको टुल्स चाहिँ त्यो थियो आफूलाई अर्गनाइज गर्ने। यिनीहरूले rally, street corner meeting, public मिटिङहरू गरेन। यिनीहरूले मिटिङहरू गर्थ्यो साइबर स्पेसमा। अब सोच्नुहोस्, डिस्कर्ड भन्ने एउटा एप छ, त्यो एप मेरोमा पनि छ, मैले पनि डाउनलोड गरेको थिएँ पहिला। त्यो एपमा यिनीहरू डिस्कसन फोरमहरूमा यिनीहरू डिस्कस गर्नु थाल्यो। अनि उनीहरू एउटा भनौँ न एक दुसरालाई नचिनेको युवाहरू एकत्रित हुन थाल्यो थ्रु साइबर यो इन्टरनेट मिडियमबाट, थ्रु प्लेटफर्म्स लाइक डिस्कर्ड अनि अरू जो हाम्रो यतातिर पनि पपुलर चल्ने वाट्सएपहरू, यस्तोहरू, फेसबुकहरू यसबाट। तर यो डिस्कर्ड भन्ने प्लेटफर्म चाहिँ यो सुदन गुरुङज्यू नेपालको जुन चाहिँ युवा नेता छ अहिले, सोसियल एक्टिभिस्ट पनि हो अनि सोसियल वर्कर पनि हो। उहाँले चाहिँ यो नेपालमा उनीहरूको मेन मुद्दै थियो करप्सन र ट्रान्सपरेन्सी इन गभर्मेन्ट। अनि गभर्मेन्टको संस्था जसरी चल्नुपर्ने थियो त्यो चलेको छैन, देश बिग्रेर जाँदैछ, देश लथालिङ्गै हुँदैछ भन्ने। अब त्यही चिज हामीले यता सिचुएसन दार्जिलिङमा हेऱ्यो भने सिचुएसन फेरि यहाँ पनि सेम छ। अब सिचुएसन चाहिँ नेपाल त एउटा राष्ट्र हो, उनीहरू 3 करोडको पपुलेसन हो, हामी यहाँ जस्ट 15 लाखको करिब पपुलेसनको सानो जग्गा हो। भारत जस्तो एउटा विराट 100-150 करोड पपुलेसनमा हामी जस्ट एउटा सानो एउटा यो जग्गा हो हाम्रो है। तर नेपालको जुन चाहिँ ब्याकग्राउन्डमा त्यहाँको युथहरूले एउटा मुभमेन्ट गर्यो र सत्ता पल्टायो, सत्ता पनि कस्तो पाराले पल्टायो, एउटा भयानक ढङ्गले पल्ट्यो। त्यो जुन चाहिँ उहाँको सर्कमस्टेन्सेस थियो, त्यही सर्कमस्टेन्सेस यहाँनिर अब एउटा कपी पेस्ट नगरौँ भन्यो भने पनि यहाँनिर कपी पेस्ट भएको जस्तो हुन्छ। 100 सालभन्दा पुरानो मागको लागि हामी आन्दोलितको आन्दोलित, जबदेखि जन्मे अहिले हामी बुढो हुन्जेलसम्म हामी इन अ स्टेट अफ एजिटेसनै छु, आन्दोलितै छु हो। अनि त्यही माथि हाम्रो यहाँनिर हाम्रो जातिलाई एकदम डिभाइड गर्नु कोसिस गर्दैछ हो। यहाँनिर हाम्रो क्षेत्रलाई डिभाइड गर्नु कोसिस गर्दैछ। हाम्रो यहाँनिर करप्सन एकदम ऱ्याम्पेन्ट छ। अब सोसियल मिडियामा भाइले देख्नु हुँदैछ, अब लिस्ट गर्नु थाल्यो भने एडुकेसनमा घोटाला, हेल्थमा घोटाला है, अब सबै अल राउन्ड घोटालै घोटाला चल्दैछ यहाँनिर। करप्सन एकदम छ, अनइम्प्लोइमेन्ट एकदमै हाई लेभलमा। जस्तो नेपालको युथहरू पलायन भएर बाहिर बाहिर बिचराहरू खाडी भन्छ, यो मिडल इस्टतिर नोकरी गर्नु पर्दैछ, काम गर्नु पर्दैछ। त्यस्तै हाम्रो पनि युथहरू सबै पलायन भएर गाउँ बस्तीहरू खाली खाली छ, बुढापाकाहरू मात्रै गाउँ बस्तीमा छ, रहेको कतिजना युथहरू छ यहाँनिर, तर म्याक्सिमम् अलिकति पढालेखा युथ, अलिकति केही गर्छु भन्नेहरू सबै बिचराहरू पलायन भइसकेको छ। अनि सिचुएसन चाहिँ यहाँ पनि त्यही छ, फर्टाइल ग्राउन्ड छ एउटा जेनजी मुभमेन्टको। तर त्योभन्दा पनि म चाहिँ के भन्छु, यो जुन चाहिँ जेनजी मुभमेन्ट भयो, उनीहरूको एउटा इन्टेन्सन राम्रो थियो, उनीहरूले प्लान्ड वेमा गरेको थियो। सुदन गुरुङ, अब यो हाम्रो यहाँको सुदन भाइ यहाँ पनि एउटा एक्टिभिस्ट छ, हाम्रो भयानक एक्टिभिस्ट छ। सुदन भाइसँग धेरैले कन्फ्युज पनि गर्यो, उहाँ अलगै सुदन गुरुङ हो नेपालकै। हामी नेपाल भन्ने संस्था खोल्छ। पहिला उहाँ डिजे हुनुहुन्थ्यो रहेछ, तर उहाँको एउटा नानी त्यो भुइँचालामा, नेपालको 2015को भुइँचालामा खस्दाखेरि त्यसले उसलाई धेरै एफेक्ट गरेर त्यहाँबाट ऊ यो डिजास्टर रिलिफमा यो टाइपको चिजहरूमा उहाँले काम गर्नु सुरु भएर उहाँको युथहरूसँग युथहरूलाई मोबिलाइज गरेर यस्तो गर्ने, अन्त ऊ चाहिँ एउटा युथलाई मोबिलाइज गर्ने मान्छे नै रहेछ। अनि यो नेपालमा करप्सन हुँदा चाहिँ त्यसले पनि उसलाई धेरै हर्ट गरेछ। अनि यो करप्सन चाहिँ हामीले कसरी रोक्नु? नेताहरूले त आपसमा म्युजिकल चेयर खेल्दै करप्सन गर्दैछ टर्न बाई टर्न।
अनि युवाहरूको चाहिँ र देशको चाहिँ हालत बेहालत भएको छ भन्ने मा चाहिँ उनीहरूले एउटा प्लान गरेर, उनीहरूले त पोस्टरहरू छापेर कसरी प्रोटेस्ट गर्नुपर्छ, के लिएर आउनुपर्छ तपाईँहरूले, सबै उनीहरूको डुज एन्ड डोन्ट्स गाइडलाइन्सहरूबाट उनीहरूले मोबिलाइज गरेको छ। तर अब खतरा चाहिँ कहाँ आयो भाइ, अहिले तपाईँहरूले हेर्नुहोस् नेपालमा खतरा चाहिँ यो मुभमेन्टलाई हाइज्याक गरिदियो। अब कति लेभलमा हाइज्याक भएको छ, तर एउटा लेभलको हाइज्याक चाहिँ यहाँनिर राष्ट्र सम्पत्तिहरू तोडियो, जलाइयो। त्यो जेनजी मुभमेन्टको कतै पनि उनीहरूको त्यो अब्जेक्टिभमा थिएन। सिंहदरबार जस्तो एउटा हिस्टोरिकल उयोलाई जलाउनु, त्यहाँको सुप्रिम कोर्ट जलाउनु, पार्लियामेन्ट हाउस जलाउनु, यो धेरै अन्त यो अरू नोक्सान, अरू भातभटेनीहरू यस्तोहरू धेरै चिजहरू जलाएर त्यहाँनिर धेरै नोक्सान भयो, धेरै सेटब्याक, आर्थिक वेमा नेपाल सेटब्याक भएको छ। अनि यसमा चाहिँ अब यो जेनजीले त गरेको होइन, कदापि जेनजीले गरेको होइन। यसमा अब एन्टी सोसियल एलिमेन्ट्स, अनि अब यसमा हामी त ज्यादा कमेन्ट गर्नु हुँदैन, एउटा अरू देशको कुरा हो है। तर म चाहिँ नेपालमा एकजना डाक्टर अमरेश कुमार सिंह भन्ने छ, उहाँ पनि एकदम एउटा उहाँको नेपालको एउटा पोलिटिसियन नै हो, तर उहाँ चाहिँ एउटा अनेस्ट राष्ट्र बचाऊ भन्ने पोलिटिसियन हो। पहिला उहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो, फेरि बादमा इन्डिपेन्डेन्ट जितेको मधेसको उयो नेता हो, तर ऊ देशप्रेमी हो। उहाँको इन्टरभ्यू हिजो अस्ति निक्लेको थियो इन्टरभ्यू, त्यसमा उहाँले लामो एउटा उयो यो यही मुभमेन्टको विषयमा उहाँले एनालिसिस गर्दा उहाँले भन्नुभएको छ, यहाँ जे पनि खेल भएको छ, षड्यन्त्र भएको छ, म 3 महिनामा खोलिदिन्छु। अहिले सिचुएसन ठिक छैन, तर यसमा षड्यन्त्र छ, यसमा के फोर्सेस छ त्यो सबै मलाई थाहा छ, म 3 महिनामा यो खुलासा गर्छु भनेको छ। यसको मतलब यसमा यो जुन चाहिँ षड्यन्त्र, यो हाइज्याक भन्ने त्यसै स्मोक विदाउट फायर होइन, यसमा के न के रहेछ भाइ। र अब यता दार्जिलिङमा यो जेनजी मुभमेन्टहरू भयो भने, यस्तै यहाँ पनि यसरी मुभमेन्टहरू हाइज्याक भयो भने यो तोडफोड यो चिजहरू चाहिँ हाम्रो एटलिस्ट आईजीजेएफ पार्टीको चाहिँ कुनै पनि एउटा 10 दिमागमा एउटा सानो छिट्टा पनि छैन। र यहाँको युवालाई चाहिँ म के भन्छु, तपाईँहरूले जब पनि यो यस्तो आन्दोलनको मुभमेन्टको सोच्छ, सोच्नुहोस्, तर यो तोडफोड त्यो पाराले होइन। म चाहिँ युवाहरूलाई के आह्वान गर्छु, नेपालमा त थ्रु ब्यालेट बक्स सरकार हटाउनु सकेन नि त। त्यहाँको सरकार एकदम एन्ट्रेन्स थियो, एउटा माफिया जस्तो थियो यो तिनजना जुन चाहिँ मैले नामहरू लिएँ, तिनजना नेताहरू, अरू पनि उनीहरूको सेकेन्ड जेनेरेसन लाइन पनि ठिक छैन, थर्ड पनि ठिक छैन हो, अनि फ्युचरै देखेको थिएन। र त्यहाँ चाहिँ यो खालके एउटा मुभमेन्ट गर्नु पर्यो। तर यहाँ हाम्रो यहाँ त इलेक्सन जुन चाहिँ प्रोसेस छ, यसमा हामीले चेन्ज ल्याउनु सक्छ नि त। युवाले आफ्नो जुन चाहिँ फ्रस्ट्रेसन छ, जुन चाहिँ यो करप्सनको अगेन्स्टमा उनीहरूको विरोध छ, त्यो चाहिँ म भन्छु ब्यालेट बक्सबाट गर। त्यो जुन चाहिँ यहाँ हाम्रो छ नि 500 रुपियाँ र मासुमा बिक्छ हाम्रो भोटरहरू भनेर, त्यो नबिकेर देखाउनुपर्छ, सिर्फ युवाले होइन, पुरा जनताले। अनि अब यहाँ तपाईँले मलाई एउटा आईजीजेएफ पार्टीकै हैसियतमा सोध्नुभयो। अब आईजीजेएफ पार्टीको चाहिँ अडान के छ भन्दा चाहिँ, यस, हामी युवाहरूको फ्रस्ट्रेसन फिल गर्छौँ, यहाँको स्थिति लथालिङ्गै भएको हामी फिल गर्छौँ। त्यही कारण हामी एउटा जातीय एकीकरण र क्षेत्रीय एकीकरणको प्लेटफर्ममा यो पार्टी 22 डिसेम्बर लास्ट इयर हामीले खोलेको। अनि यो पार्टी खोलेको कारण चाहिँ, अर्को कारण चाहिँ के थियो भने यो जुन चाहिँ यहाँ पनि लथालिङ्गै भएकोमा कसैले के गर्नु सकेको थिएन र एउटा फोर्स चाहिँ हामी एउटा पुरा एकत्रित भएर चाहिँ आउनुपर्छ अगाडि भनेर गरेको। अनि यसमा चाहिँ पहिला चाहिँ के थियो, हाम्रो जनताको अगाडि विकल्प भन्ने थिएन, अल्टरनेट थिएन, अल्टरनेटिभ उयो थिएन, अप्सनै थिएन। हुन त विक्रम आदि भइहाल्यो नोटा दबाऊ भन्यो, तर म भन्छु नोटा दबाएर अब केही हुने होइन। स्लिम मेजोरिटीले पनि जसले जितेर जान्छ त्यसले नै सत्ता चलाउँछ, फेरि सत्ता बिगार्दा फेरि हामी गलामा हात लगाएर बस्नुपर्छ। र पहिला चाहिँ यो विकल्प नभएकोले गर्दा चाहिँ जनताले बार बार यहाँनिर टिएमसीलाई हराउनुपर्छ, टिएमसीको एलाइड बी टिमलाई हराउनुपर्छ भनेर बीजेपीलाई यहाँनिर बीजेपीले यत्रो हामीलाई धोका दिएर यत्रो उयो गरेर पनि अहिलेसम्म बीजेपीलाई सकाइरहेको थियो हो। तर अब चाहिँ हामी भन्छु यहाँनिर जनताको सामने विकल्प आएको छ। आईजीजेएफ चाहिँ एउटा जुन चाहिँ अजय एडवर्डले हेड गर्ने हुँदैछ, तपाईँहरूलाई के बताइरहनु पर्दैन है। एउटा यस्तो खालके नेता सायद जस्तो सुभाष घिसिङ जस्तो नेता, महान नेता वान्स इन अ सेन्चुरी जन्म हुन्छ, त्यस्तै एउटा नेता फेरि दार्जिलिङमा आएको छ एउटा लिड गर्नु लागि, र उसलाई साथ दिएर यो ठाउँलाई हामीले राम्रो बनाउनुपर्छ अनि हाम्रो मेन मुद्दालाई अगाडि बढाएर लानुपर्छ एउटा सिस्टमेटिक वेमा। किनभने पहिला चाहिँ के हुन्थ्यो, दिल्लीको मान्छेहरूले हाम्रो नसा छाम्थ्यो, ए यिनीहरूलाई केही अलिकति सहुलियत दियौँ केही दियौँ भने यिनीहरू उयो भइहाल्छ भनेर उनीहरूलाई थाहा थियो। र उहाँसँग त्यहाँ टेबल टक गर्दाखेरि एउटा कडा टेबल टक गर्ने थिएन, गभर्मेन्टलाई आँखमा आँख हेरेर एउटा आफ्नो स्वाभिमान उयो गरेर राखेर एउटा डिमान्ड पुटअप गर्ने थिएन। तर अब विकल्प आएको छ। हामी अहिले 10 महिना पनि भएको छैन पार्टी फर्म भएको है, तर बढेर धेरै गएको छु। जनताले रुचाएको छ, युवाहरूले रुचाएको छ र युवाहरूको जुन चाहिँ फ्रस्ट्रेसन त्यसलाई चाहिँ हामी यो तोडफोडमा चाहिँ च्यानलाइज गर्नु चाहँदिनँ। यसलाई चाहिँ हामी च्यानलाइज गर्नु चाहन्छु पोजिटिभ चेन्जको लागि। पोजिटिभ चेन्ज र युवाको पार्टिसिपेसन गरेर हाम्रो जुन चाहिँ नेसन बिल्डिङ भन्छ नि, हाम्रो क्षेत्र बिल्डिङ, हाम्रो जातिको सुरक्षा बिल्डिङ, त्यसमा हामी लान चाहन्छौँ। र नेपालको जुन चाहिँले यहाँ एफेक्ट त गरेको छ, there is no doubt. Social मिडियामा एकदमै उयो चलफल भइरहेको छ युवाहरूको। तर म त युवाहरूलाई भन्छु, यो हामीले त्यहाँ नेपाल राष्ट्रमा भएको चिज कपी पेस्ट नगरौँ। यहाँ तपाईँकोमा एउटा विकल्प आएको छ अनि तपाईँकोमा अझै एउटा विकल्प छ पोस्टल ब्यालेटको। पोस्टल ब्यालेटमा इन्डियामा हामी सरकार चेन्ज गर्नु सक्छ। अनि भाइ यो जुन चाहिँ जेनजी मुभमेन्टको यता के असर छ छैन भन्यो भने अब तपाईँले अस्ति हाम्रो यहाँ रुलिङ पार्टी भारतीय प्रजातान्त्रिक गोर्खा प्रजातान्त्रिक मोर्चाको फाउन्डेसन डे मनाउँदै थियो। अब हेर्नुहोस् है तपाईँले, आजकल यो मिडियाले गर्दा सबै कुरा क्या एकदमै उयो हुन्छ, क्या रिभिल हुन्छ। यो फाउन्डेसन डेको अगाडि उहाँहरूको एकजना नेता, वरिष्ठ नेता सतीश पोखरेलजीले एउटा फाउन्डेसन डेको विषयमा जनतालाई सम्बोधन गर्यो। हामी फाउन्डेसन डे मनाउँदैछ, फिफ्थ फाउन्डेसन डे जे पनि थियो है, अनि मङ्पुमा मनाउँदैछ एकदम उयो धुमधाम भनेर। तर त्यो प्रेस कन्फरेन्समा उहाँले एउटा आफ्नो पार्टीको फाउन्डेसन डेको विषयमा कुरा नगरेर आईजीजेएफ अजय एडवर्ड, आईजीजेएफ अजय एडवर्ड भन्ने भट्टाउनु भयो। अन्त म छक्कै परेँ। अब उहाँहरूको पार्टीको फाउन्डेसन डे मनाउँदैछ भनेर उहाँहरूले 5 वर्षमा हामीले यो उपलब्धि गरेको छु, हामीले लास्ट यति सालमा यो गरेको छु, त्यो गरेको छु भन्नुपर्ने हो। अनि हाम्रो पार्टी यसरी ग्रो गरेको छु, हाम्रो यो छ, त्यो अब जो पनि उनीहरूको उपलब्धि छ त्यही त सेलिब्रेट गर्छ फाउन्डेसन डेमा है। तर उहाँहरूको फाउन्डेसन डेको एउटा त्यो हुँदैछ भनेर एउटा घोषणा गर्ने प्रेस कन्फरेन्समा सतीशज्यूले एकदम अजय एडवर्ड यस्तो यस्तो खालको टिप्पणीहरू मात्रै गर्नुभयो। इनफ्याक्ट वो त्यो प्रेस कन्फरेन्स त फाउन्डेसन डेको more of Ajay Edward bashing, IGGF bashing than उनीहरूको फाउन्डेसन डेको सेलिब्रेसन। र मैले सोच्दै थिएँ अब फाउन्डेसन डेमा त डरलाग्दो त्यहाँनिर अब अजय एडवर्डलाई, आइजिजिएफलाई हिट गर्ने रहेछ भनेर फाउन्डेसन डेमा अब अभियसली उहाँहरूको मैले त्यो हेरेँ सोसियल मिडियामा जे आयो। तर त्यति बेला यो जेनजी मुभमेन्ट सुरु भएको थियो नेपालमा। नेपालको जेनजी मुभमेन्ट भएकोले गर्दाखेरि यहाँनिर अब उहाँहरूको टोन त टोटली चेन्ज भएछ, युटर्न लिएछ। अनित थापाज्यूको, अनित भाइको तपाईँहरूले त्यो दिनको इन्टरभ्यू हेर्नुहोस्, त्यसमा एकदमै राम्रो कुरा चाहिँ आईजीजेएफ अजय एडवर्ड जुन चाहिँ भन्थ्यो त्यो भनेन। अनि एउटा युटर्न गरेर उहाँले त उहाँहरूको एउटै मुद्दा छ डेभलपमेन्ट बङ्गालसँग मिलेर भन्ने, त्यो कन्भिनियन्टली भुलेर जाति एकीकरण भन्ने जुन चाहिँ हामी आइजिजिएफले एउटा जाति एकीकरणको प्लेटफर्ममा हामीले पार्टी फर्म गरे, हाम्रो जाति एक हुनुपर्छ भन्ने, त्यो जाति एकीकरणको हाम्रो पन्चलाइन उहाँहरूले बरो गर्नुभयो त्यो दिन। र त्यसले एउटा दर्शाउँछ कि यो जेनजी मुभमेन्टले यहाँनिर सत्तासीन पार्टीलाई अलिकति हल्लाउनु त हल्लाएको छ। र यो यहाँको युवाहरूले के गर्छ कि कसो गर्छ कि या यहाँको युवाहरूलाई कसैले भड्काउँछ कि के गर्छ कि या कसैले एउटा च्यानलाइज गर्छ उनीहरूको एनर्जी भन्ने त्यो भएर त्यस्तो खालके टोन चेन्ज भएको होला। नभए त यसरी टोन चेन्ज नहुनु पर्ने। उनीहरूले त्यो फाउन्डेसन डे हुँदैछ भन्दै यसरी यो आईजीजेएफ अझै एडवर्ड भनेर त्यो उयो गरेर गरेको। तर त्यो दिन एकदम टोन चेन्ज हुँदाखेरि चाहिँ त्यहाँबाट मलाई लाग्यो, यस जेनजीको एफेक्ट चाहिँ, नेपालको एफेक्ट चाहिँ यहाँ हुँदैछ। तर त्यो भन्दा भन्दै, be that as it may, म फेरि पनि भन्छु, यहाँ युवा एकदमै उत्तेजित हुनु हुँदैन। नेपालको कपी-पेस्ट, सर्कमस्टान्सेसको कपी-पेस्ट होला, तर मुभमेन्टको कपी-पेस्ट गर्नु हुँदैन। तोडफोड भन्ने त्यो राजनीति हामीले पछि छोडेर हामी अगाडि बढ्ने पार्टी हो। तोडफोड, मान्छेलाई खेद्नु, पाड छोड, यो सब नाराहरू गर्नु हुँदैन। अब एउटा सभ्य स्टाइलले गर्नुपर्छ। अनि युथले जुन चाहिँ आफ्नो आफ्नो फ्रस्ट्रेसन र आक्रोश छ, त्यो चाहिँ ब्यालेट बक्समा निकाल्नुपर्छ। बस त्यति नै हो भाइ।